ढडिया थापिदेऊ सैला बल्छी थापिदेऊ, ढडिया थापिदेऊ सैला।
तिमीले खाएको कसम साँचो भएको भए।
तपाईलाई मेलिना राई किन मनपर्छ?
मलाई मेलिना राई।
नमस्ते दर्शकबिन, हामी पाँचथरको तुम्बेवा गाउँपालिका 5 मा आइपुगेका छौँ।
गाउँपालिका।
यहाँनिर हामीसँग दुईटी बहिनी, केही स्वरका धनी प्रतिभा भएको बहिनीहरूसँग हामी भेटिराखेका छौँ। उहाँसँग हामी कुरा गर्न गइराखेका छौँ र उहाँहरूको कस्तो छ स्वर हामी पक्कै पनि सुन्नेछौँ र उहाँहरू बताउनुहुन्छ मेलिना राई र अन्जु पन्तको फ्रेन्ड, उहाँहरू दुईजना दिदीबहिनी हुनुहुन्छ। अब बहिनीहरूले कस्तो गीत गाउँछ उहाँको सुरिलो आवाजहरू हामी सुन्न जाउँ है त दर्शकबिन। नमस्ते दुवैजनालाई।
नमस्ते।
सबैभन्दा पहिला म उहाँको परिचय चाहन्छु। तपाईँको नाम के हो
नमस्ते, मेरो नाम चाहिँ कोपिला बोहरा हो।
अनि बहिनीको?
मेरो चाहिँ यामुना बोहरा।
तपाईँहरू दिदीबहिनी हुनुहुन्छ।
हजुर, हामी दिदीबहिनी।
हामीले सुनेका थियौँ तपाईँहरू दुवैजनाले चाहिँ राम्रो गीत गाउनुहुन्छ अरे, होइन?
हजुर हजुर।
अनि तपाईँहरू दुईजनामा चाहिँ को अन्जु पन्तको फ्रेन्ड, को हाम्रो अन्जु पन्तको फ्रेन्ड हुनुहुन्छ?
हजुर, म चाहिँ अन्जु पन्तको फ्रेन्ड।
मेलिना राई। हजुर,
हजुर, म चाहिँ मेलिना राईको फ्रेन्ड्स।
तपाईँ मेलिना राईको गीत गाउन सक्नुहुन्छ?
सक्छु।
तपाईँ अन्जु पन्तको?
सक्छु।
साँच्ची हो?
साँच्ची हो।
ल ठिक छ। पहिला अन्जु पन्तको गीत सुनौँ है त।
हुन्छ।
ल अन्जु पन्तको।
हाँस्नलाई ओठ खोले आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोज दुनियाँ टाढा भयो। यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो।
वाउ, कति मिठो स्वर। अन्जु पन्तको फ्रेन्डले त गीत गाएर सुनाइ नै हाल्यो होइन? अब मेलिना राईको फ्रेन्डले मेलिना राईको गीत गाएर सुनाइदिनुहोस् न।
हजुर, हुन्छ। धेरै माया गर्ने मान्छे पाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, हो धेरै माया गर्ने मान्छे पाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ, धेरै माया गर्ने मान्छे पाएर पो हो कि। हस्।
आदरणीय दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो मेलिना राईको फ्रेन्डबाट मेलिना राईले गाएको गीत अनि अन्जु पन्तले गाएको गीत अन्जु पन्तको फ्रेन्डबाट पनि सुन्नुभयो। उहाँहरूको अति सुमधुर स्वर, सुरिलो स्वर होइन, सुनेर पक्कै पनि तपाईँहरूले रुचाउनुहुन्छ भन्ने मलाई लागिरहेछ। के तपाईँहरूले कुनै सङ्गीत सिक्नु भएको छ भोकल?
अह, हामीले त अहिलेसम्म त्यस्तो भोकलहरू सिकेको छैन।
बहिनीले?
मैले पनि सिकेको छैन।
मिठो छ स्वर होइन?
हजुर।
फेरि पनि अब तपाईँहरू दुईजना मध्ये एकजनाले गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
अब म सुरु गरिदिन्छु है त।
ल अन्जु पन्तको फ्रेन्डबाटै सुनौँ है त।
हुन्छ। तिमीले खाएको कसम साँचो भएको भए मैले पनि तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पनि तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो। भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
अब कोपिला बहिनी पनि गीत गाएर सुनाइदिनुहोस् त।
ढडिया थापिदेऊ सैला बल्छी थापिदेऊ, ढडिया थापिदेऊ सैला बल्छी थापिदेऊ, माछी भई म आउनेछु जाल हानिदेऊ, हो माछी भई म आउनेछु जाल हानिदेऊ। पात बजाउँदै ओह्राली झरेको भेटौँ झैँ गरी बिना यो बजेको, हो पात बजाउँदै ओह्राली झरेको भेटौँ झैँ गरी बिना यो बजेको। बजाइदेऊ न हो सैला मुरालीको धुन, बजाइदेऊ न हो सैला मुरालीको धुन, गोपिनी भई म आउनेछु बजाइदेऊ न धुन, हो गोपिनी भई म आउनेछु बजाइदेऊ न धुन। हस्।
आदरणीय दर्शकवृन्द, हामीले उहाँहरूको सुरिलो स्वर सुनिरहेका छौँ। अति सुमधुर स्वर छ होइन, यो नेचुरल भोइस उहाँहरूले दिइरहनु भएको छ। अब बहिनीहरूलाई म एउटा कुरा सोध्न चाहन्छु, तपाईँलाई मेलिना राई किन मनपर्छ?
मलाई मेलिना राईले चाहिँ राम्रो गाना गाउनुहुन्छ अनि उहाँले त्यही हो, उहाँले राम्रो गाना गाउनुहुन्छ। उहाँ अहिले चर्चामा आउनुभएको छ, उहाँलाई चाहिँ सबैले मन पराउनुहुन्छ उहाँले गाना गाउनुभएकोहरू, त्यही भएर मलाई मनपर्छ।
उहाँलाई मेलिना राई होइन मन पर्यो, तपाईँलाई चाहिँ अन्जु पन्त किन मनपर्छ भनेर
हजुर।
मलाई चाहिँ अन्जु पन्त पहिलेदेखि नै गाएर अनि उसको भोइस पनि एकदम क्युट भएर त्यही भएर मलाई मनपर्छ।
भनिदिनुहोस् न। तपाईँहरूलाई राम्रो अवसर जुटेमा होइन, अवसर जुटेमा के गर्नुहुन सक्नुहुन्छ भन्ने चाहिँ मलाई पनि लागिरहेछ, तपाईँहरूलाई पनि त्यस्तै लागेको होला नि होइन र?
हजुर, त्यस्तै हुनुपर्छ।
ल ठिकै छ। अब तपाईँले एउटा गीत सुनाइदिनुहोस्।
मैले हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ टाढा अब मलाई, तिम्रो मुटुमै थुनेर राख।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले उहाँहरूको सुरिलो स्वर सुनिसक्नु भएको छ। तपाईँहरूले उहाँहरूको स्वर यदि मन पराइदिनु भयो भने उहाँहरूलाई सहयोग गरेर सही तरिकाले चाहिँ उहाँले अवसर पाउन् भन्दै होइन, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हस् त, धन्यवाद।